यो मेरो जीवनको यथार्थ घटना हो। मेरो सानो अनि सुन्दर परिवार थियो। परिवारमा मेरो बाबा, मम्मी अनि मेरो दादा भाउजू र म थियौँ। मेरो बाबा स्वास्थ्यकर्मी हुनुहुन्थ्यो र मम्मी शिक्षक हुनुहुन्थ्यो। यही सुन्दर परिवारमा हामी दाजुभाइ हाँस्दै खेल्दै रमाउँदै अघि बढ्दै गयौँ। मेरो बाबाको ठूलो सपना थियो मलाई एमबीबीएस पढाएर राम्रो डाक्टर बनाउने, तर त्यो सपना पुरा नहुँदै मेरो बाबाले यो संसार छोड्नुभयो। त्यसपछि त्यो सुन्दर परिवारमा अशान्तिले बास गरिसकेको थियो। यो बेलासम्म आइपुग्दा म 17 वर्षको भइसकेको थिएँ अनि मेरो दादा 28 वर्षको। दादा एनजिओमा काम गर्न थाल्नु भएको थियो। म सेन्ट जेभियर्स कलेजमा केमिस्ट्री साइन्समा +2 गर्दै थिएँ। दादाको बिहे गर्ने उमेर भइसकेकोले मामुले दादाको बिहे गर्नको लागि कुरा ल्याउनुभयो। यो कुरालाई दादाले सहर्षै स्वीकार गर्नुभयो। केही समयपछि ओखलढुङ्गाबाट माघी बिहे भयो। उहाँहरूको सन्तान पनि भयो। तर दादाले यसपछि जुन बाटो रोज्नुभयो त्यसको चर्चा म यहाँ भन्न सक्दिनँ, जसको कारणले हाम्रो त्यो सुन्दर परिवार अब पूर्ण रूपमा तहस नहस भयो। मेरो पारिवारिक कथा छुट्टै छ, त्यसैले म मेरै कथातर्फ लाग्छु। अब परिवारको अवस्था बिग्रिएपछि मैले बाबाको सपना पूरा गर्न सकिनँ। त्यसैले मैले साइन्समा +2 सकेर नोबेल मेडिकल कलेजमा एचए जोइन गरेँ। पढाइ सुरु भएको एक वर्ष नबित्दै कोरोना भाइरस आयो। यो भाइरसले संसारलाई प्रभाव पार्यो, जसको कारणले संसार त्रसित भयो। मानव जीवनमा गरेको असरले संसार बन्द भयो। हाम्रो देश नेपालमा पनि लकडाउन भयो। अब घरबाट बाहिर जान, हिँडडुल गर्न सबै बन्द भयो। घरको गेट बाहिर निस्कने बित्तिकै प्रहरीले लट्ठी लगाइहाल्थ्यो। त्यसैले घरभित्रै बस्नुपर्ने बाध्यता थियो। त्यसपछि समय बिताउन म सामाजिक सञ्जालमा व्यस्त हुन थालेँ। योभन्दा पहिले सामाजिक सञ्जाल प्रयोग त गर्थेँ, तर कहिलेकाहीँ मात्र। तर यो बन्दपछि म पूर्ण रूपमा सामाजिक सञ्जालमा लिप्त हुँदै गएँ। त्यही क्रममा म फेसबुक चलाउँदै गर्दा फेसबुकको एड फ्रेन्डमा गयो। त्यहाँ क्लिक गरेर हेरेँ। त्यहाँ 700 भन्दा बढी साथीहरूको फ्रेन्ड रिक्वेस्ट आएको थियो। हेर्दै जाँदा क्रिस्चियन साहना भन्ने आइडीमा गएर अड्कियो। किन किन मलाई उसको त्यो प्रोफाइल खोलेर हेर्न मन लाग्यो र खोलेर हेरेँ। रातो सारी लगाएको फोटो राखिएको थियो प्रोफाइलमा। यसरी मैले उसको सबै फोटो हेरेँ। उसको सबै फोटो सारीमा र नर्मल कुर्तामा मात्र खिचिएका थिए। चट्ट मिलेको शरीर, ठूला ठूला आँखा अनि हँसिलो मुहार। त्यो मान्छे मलाई मन पर्न थाल्यो, जसलाई देखेकै छैन, चिनेकै छैन। मलाई उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न मन लाग्यो अनि एक्सेप्ट गरेँ। त्यही दिन साँझ पख त्यही आइडीबाट हेलो भन्ने मेसेज आयो। तर मलाई च्याट गर्न मन लाग्दैन थियो, त्यसैले मैले उसको मेसेजलाई इग्नोर गरिरहेको थिएँ। उताबाट मेसेज आउन थालेको 11 दिनपछि किन किन मलाई उसको मेसेजको रिप्लाई दिन मन लाग्यो अनि हजुर भन्नुहोस् न भनेर जवाफ फर्काएँ। त्यसको 3 घन्टापछि रिप्लाई आयो, हजुर सन्चै हुनुहुन्छ? मैले हजुर सन्चै छु भनेर रिप्लाई दिएँ अनि मैले सोधेँ, हजुर कताबाट हुनुहुन्छ? उताबाट जवाफ आयो, म दाङको तुलसीपुरबाट। ए भनेर मैले जवाफ दिएँ। उताबाट अनि हजुर कताबाट हो भनेर मेसेज आयो। मैले म काठमाडौँबाट भनेर जवाफ दिएँ। उनको आइडीमा क्रिस्चियन साहना भएकाले मैले उनको नाम सोधेँ, हजुरको रियल नाम के हो? उनले सुजना भनेर मेरो मेसेजको जवाफ दिइन्। आहा, कति राम्रो नाम, जस्तो मान्छे उस्तै नाम, मैले मनमा नै सोचेँ, तर उसलाई भनिनँ। यत्तिकैमा मैले आजको दिनको कुराकानीलाई अन्त्य गर्दै मलाई निन्द्रा लाग्यो, अर्को दिन कुरा गरौँला भनेर बाई भनेर म अफलाइन भएँ। अर्को दिन लन्च गरेर दिउँसो 11 बजेतिर मैले फेसबुक खोलेँ। त्यहाँ त उसको मेसेज बिहानै आइसकेको रहेछ। मेसेजमा लेखिएको थियो, गुड मर्निङ बसन्तजी। मैले पनि रिप्लाई दिइहालेँ, गुड मर्निङ हजुर। यसरी सन्चो बिसन्चोको कुरा भयो। म आफै जानी जानी मेसेज कसैलाई पनि गर्दिन थिएँ। उताबाट मेसेज आयो भने रिप्लाई मात्र दिन्थेँ। यसरी उसले हरेक दिन मेसेज गर्थे। हामी यसै गरी कुरा गर्दै गयौँ। ऊ एउटा क्रिस्चियन केटी भएकाले मलाई उनीहरूको धर्मशास्त्रबाट धार्मिक कुराहरू सेयर गरिरहन्थ्यो। त्यसैले पनि मलाई धेरै कुराहरू सिक्ने मौका मिलेको थियो।
यसरी नै हाम्रो कुराकानी हुन थालेको पनि एक महिना बितिसकेको थियो। यो एक महिनाको अन्तरालमा मैले ऊबाट धेरै कुराहरू सिकेँ। मलाई लाग्यो ऊ एकदमै असल अनि संस्कारी छोरी रहेछ। मैले मनमा नै उसलाई मन पराउन थालेको थिएँ, तर भन्ने आँट थिएन। दिनहरू अझै बितेर गइरहेका थिए, तर पनि मैले आफ्नो मनको कुरा उसलाई भन्न सकेको थिएन। एक दिन कुरा गर्दा गर्दै उसले मलाई सोधी, तपाईँ यति राम्रो हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, तपाईँको गर्लफ्रेन्ड त होला नि है? यो मेसेज देख्दा उसमा पनि म प्रति फिलिङ्स रहेछ भन्ने मैले मनमा नै सोचेँ। मैले जवाफ दिएँ छैन भनेर। उताबाट जवाफ आयो, होइन होला, अहिलेको मान्छेहरूको नहुने पनि हुन्छ र। मैले भने, त्यो त हो, तर मेरो साँच्चै छैन। उसले भने, अनि अब बनाउने बेला भएन, बनाउनु पर्दैन त? मैले जिस्किँदै भने, त्यसो भए तपाईँ नै बन्नुहोस् न त मेरो गर्लफ्रेन्ड। तर उसले यो कुराको जवाफ नदिएर कुरा नै अन्त्य मोड्न थालिन्। मैले पनि जोक गरेर भनेकाले यो कुरालाई फेरि सोध्ने कोसिस गरिनँ। उसले जे कुरा गर्दै गई त्यही कुराको जवाफ दिँदै गएँ। कुरा गर्दा गर्दै रातको 12 बजिसकेको थियो। त्यसैले मैले उसको कुरालाई काट्दै अब सुत्नुपर्छ, समय धेरै बितिसक्यो भनेर गुड नाइट भनी मेसेज पठाएँ। तर उताबाट यसको रिप्लाई नआएर के त्यो कुरा साँचो हो भनेर मेसेज आयो। मैले भने, के कुरा? उसले त्यो पहिलेको तपाईँ नै बन्नुहोस् न त मेरो गर्लफ्रेन्ड भन्ने मेसेजलाई मेन्सन गर्दै यो कुरा भनेर मेसेज गरी। मान्छेको मन न हो, मैले पनि त मनमा नै मन पराएको थिएँ, अब कसरी होइन जोक गरेको हो भन्न सक्थे र? मैले पनि हो साँचो हो भनेर भनिदिएँ, तर उताबाट सजिलै हुन्छ भनेर जवाफ आयो। मैले त कल्पना पनि गरेको थिइनँ कि यति चाँडै यस्तो होला भनेर। अगाडि निन्द्रा लाग्यो, सुत्छु भनेको मान्छे अब बोल्न मन लाग्यो। फेरि यसरी कुरा गर्दा गर्दै 2 बजिसकेको थियो। यो बेला अब उसले सुत्ने कुरा गरी। बिचरीलाई निन्द्राले छोएको थियो होला। अनि उसले त्यो दिनको कुराकानीको अन्तिम समयमा उसले मेरो नम्बर मागी। मैले भने, नम्बर किन, यही फेसबुकमा बोल्ने नि। म पनि कस्तो खालको मान्छे होला, तपाईँहरू आफै बुझ्नुहोस्। केटा मान्छेहरू केटीको नम्बर पाउन अनेक प्रयास गर्छन्, तर म भने केटीले आफै नम्बर माग्दा पनि दिन नमान्ने। मैले योभन्दा पहिले यसरी कोही केटीसँग बोलेको थिइनँ। भावनामा डुबेर कोही केटीसँग सम्बन्धमा रहेको पनि थिएन। म मेरो पढाइमा नै लगनशील भएर अघि बढेको थिएँ। यसको मतलब यो होइन कि मन पराउने कोही केटी नै थिएन, त्यस्तो होइन। मलाई मन पराउने केटी धेरै थिए। मेरै घरमा बसेर पढ्दै गरेको मेरो भाउजूको बहिनी थियो, जसको बिहे मसँग गरिदिने कुरा थियो। घरमा त्यो मेरो लागि मरिहत्ते गरिरहेकी थिए, तर मलाई कुनै मतलब नै हुँदैन थियो उसमा। थियो नाताले सोल्टिना पर्ने। उनी मलाई एकोहोरो माया गर्थिन्। उनले एउटा प्रेमिकाले गर्ने सबै व्यवहार मलाई गरेकी थिइन्, तर मैले वास्ता गर्दिन थिएँ, किनभने म फेसबुकमै भए पनि अरू कसैलाई मन पराउँथेँ। घरमा मेरो दादा भाउजूले उसको बिहे मसँग गरिदिने भनेका थिए, तर मेरो मामु राजी हुनुहुन्थेन। त्योभन्दा बाहिर अरू पनि थिए जसले मलाई मन पराउँथे, तर मलाई भने कसैको मतलब थिएन। मेरो ध्यान त्यही केटीमा केन्द्रित थियो जसलाई फेसबुकमा भेटेको थिएँ। मैले नम्बर दिन्न, फेसबुकमै बोल्ने भनेपछि उसले भने, म डाटाबाट नेट चलाउँछु, त्यसैले कहिलेकाहीँ डाटा हुँदैन। डाटा नहुँदाखेरि फोनमा बोल्ने भनेर मागेको नि, सजिलो पनि हुन्छ, उसले भने। अनि मैले पनि हुन्छ भनेर मेरो नम्बर पठाइदिएँ, तर उसले एकछिनपछि कल गर्छु भनेर भने। म घरको सबैबाट गोप्य रहेर कुरा गर्थेँ। अब कलमा बोल्दा घरमा सुन्नुहुन्थ्यो, त्यो पनि रातिको 2-3 बजे। मैले भने, यो समय फोन गर्दा घरमा सुन्यो भने कराउँछन् भोलि, भोलि दिउँसो बोलाउँला नि है भनेर भने। उसले पनि हुन्छ भनेर मेरो कुरामा सहमति जनाई। हामी अब अपरिचित रहेनौँ, प्रेमी प्रेमिका बनिसकेका थियौँ। त्यो दिन त्यत्तिकैमा बित्यो। अर्को दिनबाट कल सुरु भयो। यसरी हाम्रो अब मेसेजमा मात्र नभई कलमा पनि कुराकानी हुन थाल्यो। लकडाउनको समय भएकाले हामी घन्टौँसम्म फोनमा बोल्थ्यौँ। दिनभरि कलमा, रातभरि मेसेजमा बोल्थ्यौँ। यसरी बोल्दा बोल्दै हामी धेरै गहिराईमा पुगिसकेका थियौँ। एकैछिन उसँग नबोल्दा पनि नरमाइलो लाग्थ्यो। हाम्रो दूरी टाढा भए पनि हामी मायामा नजिक छौँ जस्तो लाग्थ्यो। भनिन्छ नि, माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, तर मनसँग मन मिलेपछि दूरी जति नै टाढा भए पनि कुनै फरक पर्दैन। यो कुरालाई हाम्रो मायाले प्रमाणित गरेको थियो। हाम्रो मन मिलेको थियो, माया गर्न कुनै कुराले रोकेन। यसरी हामी मिठा अनि रमाइला कुरा गर्दै सम्बन्धमा अगाडि बढ्दै गयौँ। तर हामीले घर परिवारलाई भने यो कुराको बारेमा केही पनि बताएका थिएनौँ। म चाहन्थेँ हाम्रो सम्बन्धको बारेमा घर परिवार सबैलाई थाहा हुनुपर्छ, किनभने हामीले हाम्रो प्रेम सम्बन्धको बारेमा घर परिवारलाई थाहा दियौँ भने हाम्रो घर परिवारको नजर हामीमाथि रहन्छ। उसको परिवारले मलाई कस्तो केटा हो भनेर चिन्ने मौका पाउनुहुन्छ अनि मेरो परिवारको नजर पनि ऊमाथि पर्छ। उसलाई पनि मेरो परिवारले चिन्ने मौका पाउनुहुन्छ। यसरी पछि सम्बन्ध एकदमै राम्रो हुन्छ। मेरो सोच यही थियो। त्यसैले मैले यो कुरा उसँग गरेँ, तर उसले यो कुरा मानेन। त्यो बेला ऊ 16 वर्ष पुरा भएर 17 वर्ष लाग्दै थियो। म 18 वर्ष भइसकेको थिएँ। म +2 सकेर एचए जोइन गरिसकेको थिएँ, तर उमेरमा हामी सानै थियौँ। त्यसैले अहिले नै हामी प्रेम सम्बन्धमा रहेको कुरा घरमा थाहा हुँदा मलाई मार्नुहुन्छ, यो उमेरमा यस्तो गर्ने भनेर, त्यसैले अहिले केही पनि नभन्ने। उनले यसो भनेपछि मैले पनि ठिक छ, त्यसो भए अहिले थाहा नदिने भनेर सहमति जनाएँ। कुनै कुराले कसैलाई हानि गर्छ भने उसको खुसीको लागि केही कुरा गोप्य राख्नु सही हुन्छ। मैले यो कुरा बुझेको थिएँ, त्यसैले मैले पनि गोप्य राखेँ र हामी यसरी नै अगाडि बढ्दै गयौँ। समय बित्दै जाँदा हाम्रो भविष्यको सबै कुरा हामीले गरिसकेका थियौँ। कहिले बिहे गर्ने अनि हाँसो लाग्दो कुरा त हामीले कति बच्चा जन्माउने भन्ने कुरा पनि गर्न भ्याइसकेका थियौँ। हाम्रो योजना थियो हामीले दुईटा बच्चा जन्माउने अनि सुन्दर परिवार बनाउने। भनिन्छ नि, बच्चा पाउनु कहिले कहिले, बोटो सिउनु अहिले। त्यस्तै भएको थियो हाम्रो पनि। उसको सपना थियो नर्सिङ पढ्ने, म पनि मेडिकल क्षेत्रमा अध्ययनरत थिएँ। हामी दुवैले पढाइ सकिएपछि बिहे गर्ने योजना बनाएका थियौँ। हामीले आफ्नो परिवारको फोटो सेयर गरेका थियौँ, जसबाट मैले उसको दाईलाई चिनेर मेरो फेसबुकमा साथी बनाएको थिएँ। उसको दाई एकदमै बुझ्ने मान्छे हुनुहुन्थ्यो। म उहाँलाई दाई नै भनेर सम्बोधन गर्थेँ। ऊ सँगसँगै मेरो उसको दाईसँग पनि कुराकानी हुन्थ्यो। कुरा गर्दै जाँदा मैले उसको दाईलाई हाम्रो सम्बन्धको बारेमा सबै कुरा भनेको थिएँ। उहाँले पनि त्यो कुरालाई सहजै स्वीकार्नुभयो र मलाई राम्रोसँग सम्झाउनुभयो। राम्रोसँग अघि बढ्नु, एकअर्कालाई धोका नदिनु भनेर धेरै सम्झाउनुभयो। उता बहिनीलाई पनि यो कुरा थाहा भएको के कस्तो हो भनेर सोध्नु भएछ। उसले पनि हो भनेकाले उसलाई पनि निकै सम्झाउनु भएछ। यसरी अब हाम्रो सम्बन्धको बारेमा थाहा हुँदै गयो। उहाँले पनि दुवैलाई कहिलेकाहीँ सम्झाइरहनुहुन्थ्यो। हामी पनि उहाँको सुझावलाई हुन्छ, हामी एकअर्कालाई धोका दिँदैनौँ, तपाईँहरूको शिर झुक्न दिँदैनौँ भनेर भन्थ्यौँ। यसरी हाम्रो कुराकानी हुन थालेको पनि 6 महिना बित्यो। एक दिन उसले मेरो फेसबुकको पासवर्ड माग्यो। मैले हुन्छ भने, तर मलाई पनि तिम्रो पासवर्ड चाहिन्छ भनेर भने। ऊ अलिकति हच्की। मलाई त मेरो फेसबुकको पासवर्ड दिन कुनै गाह्रो थिएन। मेरो त्यस्तो केही पनि थिएन, न त कोहीसँग कुराकानी नै गर्थेँ, केवल उसँग मात्र कुरा गर्थेँ। अरू सबै आफन्त र घर परिवारका मान्छेहरू मात्रै थिए। तर उसले नदिने जस्तो कुरा गरेपछि यो बारेमा केही बेर बहस पनि भयो। त्यसपछि उसले हुन्छ भनेर भनी अनि हामीले फेसबुक सेयर गर्यौँ। मैले पनि दिएँ, उसले पनि दिए। उसको फेसबुक खोलेर म हेर्दै थिएँ। एकजनाको मेसेज मेरो नजरमा पर्यो। उसको मेसेज अलि अर्कै थियो। उहाँको नाम म यहाँ भन्न चाहन्न। उहाँ पश्चिम नेपालगञ्जको मान्छे हुनुहुँदो रहेछ, तर उहाँ विदेशमा हुनुहुँदो रहेछ। उनीहरूको कुरा लामो समयदेखि हुँदै आएको रहेछ। उनीहरू बेस्ट फ्रेन्ड बनेका रहेछन्, तर उनीहरूको कुरा हेरेर मलाई अलिकति घिन लाग्यो। त्यहाँ त्यो केटाले भनेको थियो, तिमीले अहिलेसम्म शारीरिक सम्बन्ध राखेको छ कि छैन? अनि अहिलेसम्म कसैसँग किस गरेको छौ कि छैनौ? यस्तै यस्तै कुराहरू गरेको थियो। तर मैले त्यो पुरा हेर्न नपाउँदै उसले त्यो व्यक्तिसँग गरेको च्याटको कन्भर्सेसन नै डिलिट गरी। मलाई अब यो कुराले अलि नराम्रो सोच्न बाध्य बनाइसकेको थियो। ल तपाईँ आफै भन्नुहोस् त, एउटा प्रेमीले आफ्नो प्रेमिका अरू कोहीसँग यस्तो खालको कुरा गरेको देख्दा मन दुख्छ या दुख्दैन? यदि दुख्दैन भने भन्नुहोस्, म पनि दुखाउने छैन। तर दुख्छ भने त्यो अधिकार मलाई पनि त छ होला।
के बेस्ट फ्रेन्डसँग यस्तै कुरा गर्छन्? बेस्ट फ्रेन्ड भनेको त कुनै स्वार्थ नराखी एकअर्काको भलो चिताई सुख दुःखमा साथ दिने होइन र? यहाँ त उनीहरूको श्रीमान श्रीमती बीच हुने कुराकानी जस्तो थियो। अब म उनीहरूलाई बेस्ट फ्रेन्ड सम्झौँ या अरू नै, त्यो तपाईँ आफै विचार गर्नुहोला। यो बारेमा मैले उसलाई वास्तविकता के हो भन्ने बुझ्ने अठोट गरेँ र उसलाई सोधेँ, यस्तो के हो, यस्तो पनि कुरा गर्छन् त भनेर। उसले मेरो कुराको जवाफ यसरी दिए, उसले आफैले भनेको बेस्ट फ्रेन्ड हो भनेर, त्यसैले मैले पनि माथिदेखि नै बेस्ट फ्रेन्ड भनेर भनिदिएको हो। उसको कुरा सुनेर मलाई अचम्म लाग्यो। मैले भने, खै त हामी प्रेम सम्बन्धमा छौँ, तर यस्तो घिनलाग्दो कुरा त कहिले भएन त। तर तिमीहरू त बेस्ट फ्रेन्ड भन्छौ, कुरा त्यस्तो छ, मैले त बुझ्नै सकिनँ। उसले भने, हामी बेस्ट फ्रेन्ड नै हो, तर ऊ अलि मेन्टल टाइपको मान्छे छ, त्यसैले कहिलेकाहीँ जे पायो त्यही बोल्छ। उसले यति भनेपछि उसको कुरा माने मैले। उसको रिप्लाई देखेको थिइनँ। त्यो केटाले गरेको मेसेज मात्र देखेकाले उसले के जवाफ दियो भन्ने मलाई थाहा नभएपछि यो कुरालाई मान्दै उसलाई सम्झाउँदै अब कोहीसँग पनि यस्तो हरकत नगर्नु, यस्तो गर्नु राम्रो होइन भन्दै भने। हामीले एकअर्कालाई माफी माग्दै यो कुरालाई अन्त्य गर्यौँ। मलाई दुःख त लाग्यो यो कुराले, तर मैले उसलाई नराम्रो चाहिँ सोचिनँ, किनकि म उसलाई साँचो माया गर्थेँ। यसरी हामी एकअर्काको फेसबुक हेर्दै कुरा गर्दै अगाडि बढ्यौँ। ऊ धेरैसँग च्याट गर्थे, तर मेरोमा त कोही पनि बोल्दैन थिए। त्यसैले मलाई मनमा नै अलिकति रिस उठ्थ्यो, ईर्ष्या पनि लाग्थ्यो ऊ दुनियाँसँग बोलेको देख्दा, तर त्यस्तै मनमा राख्थेँ, उसलाई भन्दिन थिएँ। यसरी हाम्रो सम्बन्ध भएको पनि एक वर्ष बित्यो। त्यो दौरानमा म बिरामी भएर अस्पताल भर्ना गर्नु पर्यो। 2 हप्ता अस्पताल बसेँ। त्यो समयमा म अनलाइन आइनँ। म ठिक भएर घर आएँ। फेसबुक खोलेँ, तर उसको फेसबुकको पासवर्ड चेन्ज भएछ। मन दुख्यो। म भित्र भित्रै रोएँ। के साँचो माया गर्ने मान्छे केही दिन नबोल्दा यस्तो गर्छन् त? मान्छे कुनै समस्यामा पनि त हुन्छ, बुझ्नुपर्ने होइन? यस्तै यस्तै खालको अनेक कुरा सोच्दै थिएँ। तर मैले उसको फेसबुकमा मेरो जिमेल एड गरेको थिएँ। यो कुरा उसलाई थाहा थिएन। अनि मैले रिकभर गर्ने सोच गरेँ अनि गरेर हेरेँ। ऊ मसँग बोलिन। अब मेरो काम थियो। उसको सबै हरकत हेर्दै गएँ। उसको सबै कुरा मैले स्क्रिन रेकर्ड गर्दै हेरिरहेँ। ऊ धेरैजनासँग बोलिरहेको थियो, तर त्यस्तो नराम्रो केही पनि भेटिएन। त्यो दिन त्यही फेसबुक हेर्दै बित्यो, उसँग बोलिन। अर्को दिन उसले मलाई अनलाइन देखेछ अनि मेसेज गरी अनि कुराकानी गर्यौँ। मैले सबै कुरा बताएँ, म बिरामी भएर अस्पताल बस्नु परेको, त्यसैले कुरा गर्न सकिनँ भनेर। मैले कुरा गर्न नपाएकोमा माफी पनि मागेँ। अनि मैले सोधेँ, पासवर्ड किन चेन्ज गरेको भनेर। उसले भने, यत्रो दिनसम्म नबोल्दाखेरि मलाई रिस उठ्यो अनि त्यही भएर चेन्ज गरेको। यसरी उसले आफूले गरेको गल्तीलाई स्वीकार्दै उसले पनि माफी मागी। हाम्रो सम्बन्ध यसरी अगाडि बढाउँदै लग्यौँ। अब त दोस्रो पटकको लकडाउन पनि बिस्तारै खुकुलो हुँदै आयो। अब मैले दाङ गएर उसलाई भेट्ने निर्णय गरेँ र उसलाई भेट्न म आउने कुरा बताएँ। तर उसले हुन्न, अहिले आउन पर्दैन भनेर भने। खै किन नआउनु भने कि हो त्यो त मलाई थाहा भएन, तर मलाई भने जसरी पनि भेट्न मन थियो, त्यसैले मैले जाने निर्णय गरेँ। घरमा म जे गर्दा पनि मम्मीलाई सोध्थेँ, दादा भाउजूलाई कुनै कुरा सोध्दिन थिएँ। त्यसैले मैले मामुलाई नेपालगञ्जमा साथीको जन्मदिन छ र मलाई इन्भाइट गरेको छ, त्यसैले त्यहाँ जान्छु भनेर फकाएँ। मैले उसको र मेरो प्रेम सम्बन्धको बारेमा मम्मीलाई भनेको थिइनँ, त्यसैले झुट बोलेर त्यहाँबाट आएर कलेज जान सुरु गर्छु भनेर मामुलाई फकाएँ। तर मामुले त्यो साथीसँग कुरा गराऊ अनि सोचौँला भन्नुभयो। मैले हुन्छ, म साँझ कुरा गराउँछु साथी अनलाइन आएपछि भनेर भने। मामुले हुन्छ भन्नुभयो। बाटो लामो थियो, त्यो पनि कहिल्यै नगएको ठाउँ, कसरी पठाउन सक्नुहुन्थ्यो र? किनकि आफ्नो सन्तानको माया आमालाई धेरै हुन्छ। आमा जति माया गर्ने मान्छे सायद कोही पनि नहोला। अब मैले कसरी कुरा गराउनु, कोसँग कुरा गराउनु मामुसित? मैले सोचेँ कोही कलेजको साथीलाई यो सबै कुरा सुनाएर त्यो साथी भनेर मामुसँग कुरा गराउने। र मैले एकजना कलेजको साथीलाई भनेर यो सबै गर्न लगाएँ। अनि त्यो साँझ साथीलाई कल गरेँ अनि मामुलाई दिएँ। उसले जे जे भन्नु भनेको थियो त्यो सबै भन्यो। हुन्छ म पठाउँछु भनेर कल राखिदिनु भयो।
अर्को दिनको बिहान मलाई काठमाडौँदेखि नेपालगञ्ज जाने टिकट काटेर मलाई एयरपोर्टसम्म छोडिदिनु भयो। ल गएर छिट्टै आऊ भन्दै मलाई बिदा दिनुभयो। मैले हुन्छ मम्मी भनेर एयरपोर्ट पुगेको लगभग 2 घन्टामा म त्यहाँबाट नेपालगञ्जको यात्रामा लागेँ। मम्मी घर फर्कनुभयो। त्यसपछि लगभग 35 मिनटमा म नेपालगञ्जको एयरपोर्टमा झरेँ। त्यहाँ त बस्नै नसकिने गर्मी हुँदो रहेछ। काठमाडौँबाट आउँदा ज्याकेट लगाएर आएको थिएँ। यहाँ त एउटा टी-सर्टमा पनि पुरै पसिनाले भिजिँदो रहेछ। सुनेको त थिएँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज हो भनेर, तर गएको भने त्यो पहिलो पटक थियो। नयाँ ठाउँ जहाँको बारेमा केही पनि थाहा छैन। त्यहाँ त धेरै जसो अटो चल्ने रहेछ। म एयरपोर्टबाट बाहिर गएर बाटोको छेउमा थिएँ। एउटा अटोवाला दाई आएर मलाई कता जाने हो भनेर सोध्नुभयो। मैले उहाँलाई भने, मलाई दाङ तुलसीपुर जाने गाडी कता मिल्छ, त्यहीँ लगिदिनुहोस् न। उहाँले पनि हुन्छ भन्नुभयो, तर भाडा बढी लाग्छ भनेर भन्नुभयो। मैले हुन्छ, जति लागे पनि म तिर्छु भनेर भने। त्यसपछि उहाँले मलाई कोहलपुरको बस पार्कसम्म लगेर तुलसीपुरको गाडीमा चढाइदिनु भयो। त्यहाँबाट म तुलसीपुरको यात्रामा लागेँ। अन्जान भए पनि मलाई त्यस्तो गर्मीमा गाडीसम्मै पुर्याएर सहयोग गर्नुभयो। आजभोलि यति सहयोग गर्ने मान्छे पनि भेटाउन धेरै गाह्रो छ। उहाँ अटो ड्राइभर दाईलाई म यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि म त्यहाँबाट हिँडेको 4 घन्टामा दाङको तुलसीपुर पुगेँ। त्यहाँको बस पार्कमा पुगेर मैले उसलाई फोन गरेँ। म तिम्रो ठाउँ आएको छु, बस पार्क आऊ न लिन भने उसलाई। उसले हुन्छ भने। ऊ केही समयपछि त्यहाँ आइपुगे। म त खुसीले फुरुङ्ग भएको थिएँ, किनकि आफूले मन पराएको मायालुलाई भेट्दै थिएँ, त्यो पनि त्यति टाढाबाट आएर। त्यो मेरो जीवनको पहिलो अनुभव थियो। त्योभन्दा अगाडि मैले कुनै केटीलाई त्यसरी भेटेको थिइनँ। त्यसैले पनि होला म आफ्नो जीवनको सबैभन्दा खुसीको पल त्यही नै हो जस्तो लागेको थियो। हिजोसम्म त सामाजिक सञ्जालमा कुरा गर्थ्यौँ, तर आज प्रत्यक्ष भेट भएको थियो। ऊ पनि खुसी भएको उसको मुहारमा झल्किएको थियो। ऊ मुस्कुराइरहेकी थिए। त्यसपछि हामी एउटा होटलमा गएर खाजा खायौँ। सुरुमा हामीले मोमो र कोक मगायौँ। त्यसपछि उसको लागि चिकन र रोटी अनि मेरो लागि रोटी र आलुको तरकारी मगायौँ। किनकि म शाकाहारी थिएँ, तर त्यो दिन उसले मलाई जबरजस्ती मासु खुवाइदिएकी थिए। त्यही मलाई खुवाएको आधा पिस उसले खाई। त्यसरी एकअर्कालाई खुवाउने काम भयो। आजसम्म घरमा कसैको जुठो नखाएको म, तर त्यो दिन उसको जुठो खाँदा त्यस्तो केही पनि घिन लागेन। सहजै खान सकेँ। कस्तो अनौठो है यो माया भन्ने कुरा। मायाले विष दिए पनि अमृत बन्छ भन्थे। यही शब्द याद गरेँ मैले। साँच्चै मायामा यस्तो शक्ति हुँदो रहेछ जसको अगाडि सबै कुरा झुक्ने रहेछ। साँच्चै भन्ने हो भने मैले त्यो दिन उसको जुठो यति खाएँ कि जसको बयान गर्दा हजुरहरू पनि हाँस्नुहुनेछ। त्यसरी खुवाउँदा उसले मलाई किस पनि गरेकी थिए, तर म झसङ्गै भएँ। म यति टाढाबाट भेट्न त गएको थिएँ, तर मैले त्यस्तो केही पनि नियत राखेको थिइनँ। निस्वार्थ भावनाको साथमा गएको थिएँ। त्यहाँ गएर त्यति बसेर सँगै खाजा खाँदा, एकअर्काको जुठो खाँदासम्म मैले कुनै गलत सोच राखिनँ। म त केवल भेट्ने अनि नजिकबाट चिन्ने हेतुले गएको थिएँ। तर उसले मेरो ओठमा किस गर्दा म त झस्किएँ। मेरो शरीर काप्न थाल्यो अनि म अलि पर सरेँ। खै कस्तो अचम्मको केटा भन्ठानी होला उसले। ऊ भन्दै थिए, आज यतै बस्नुपर्छ, तर मैले मानिनँ। मैले उसको घर गएर उसको सबै परिवारलाई भेट्ने अनि चिनजान गर्ने र फर्कने कुरामा अडिग भएँ। उसले मानेको थिएन, तर मैले हुँदै हुन्न भेटेरै जान्छु भनेपछि उसले हुन्छ भने। त्यसपछि हामी त्यहाँबाट निस्केर उसको घरको बाटोतिर लाग्यौँ। उसको घर पुग्न बस पार्कबाट लगभग 25-30 मिनट लाग्ने रहेछ। गाडीमा नजाने, हिँड्दै जाने, नयाँ ठाउँ हेर्न अनि चिन्न पाइन्छ भनेर मैले भने। उसले पनि हुन्छ भने। त्यसरी हामी हिँड्दै हिँड्दै उसको घर लाग्यौँ। लगभग 20 मिनट अगाडि गइसकेपछि त्यहाँ एउटा बाँसघारी थियो। त्यहाँ पुगेपछि उसले भने, मेरो घर धेरै टाढा छ, तिमी हिँड्न सक्दैनौ, आजै फर्कने भन्छौ, अब यहाँबाट फर्कौँ। उसले यस्तो भन्दा मनमा चिसो पस्यो, तर मैले 3 पटकसम्म होइन, म जति टाढा भए पनि हिँड्न सक्छु, भेटेरै जान्छु भने। तर उसले नमानेपछि अन्तत उसैको कुरालाई मान्न पुगेँ। ल एकछिन यहीँ बसेर फोटो खिचौँ अनि जान्छु, उसले भने। मैले पनि हुन्छ भने। त्यहीँ बस्यौँ, एकैछिन त्यहीँ बस्यौँ अनि फोटो खिच्दै थियौँ। त्यही बाटो भएर उसको छिमेकी अङ्कल आउनुभयो। मैले उसलाई नदेखोस् भनेर उसको अनुहार अगाडि लगेर म उसलाई छेकेर बसेँ। उहाँले एकछिन मजाले हेरेर जानुभयो। त्यसपछि हामीले 3-4 वटा सँगै सेल्फी लियौँ। मैले अब जानुपर्छ, ढिला हुन्छ, पछि गाडी नपाउन सक्छ, तिमी घर जाऊ, म पनि फर्कन्छु भनेर भने। तर उसले मानिन। अब म पनि सँगै जान्छु भनेर भन्न थाली। लौ एक्कासी के भयो, म सँगै जाने कुरा गरेको भनेर उसले भने। ऊ भन्दै थिए, मेरो अङ्कलले देख्नुभयो, अब घरमा भनिदिनुहुन्छ, कोही केटासँग थिए भनेर घरमा भन्नुभयो भने मलाई मार्नुहुन्छ घरमा, त्यसैले अब म पनि तिमीसँगै जान्छु। अब के गर्ने? मैले उसलाई धेरै सम्झाएँ तर मानिन। हामी बच्चा नै थियौँ, हाम्रो उमेर पनि पुगेको थिएन, त्यसैले अहिले नै यस्तो निर्णय लिनु मेरो नजरमा गलत थियो। मैले उसलाई धेरै सम्झाएँ तर उसले मानिन। तिमीले लगेनौ भने म त मरिदिन्छु, उसले यस्तै यस्तै कुरा गर्दै थिए। मैले पनि उसलाई सम्झाइरहेँ अनि उसले बल्ल तल्ल मानी। उसले आफू पनि बस पार्कसम्म छोड्न जाने कुरा गरी। मैले पनि हुन्छ भने। त्यसपछि हामी त्यो ठाउँबाट बस पार्कतिर लाग्यौँ। बस पार्क पुग्दा 6 बजिसकेको थियो। तुलसीपुरबाट काठमाडौँको लागि लास्ट एउटा गाडी रहेछ। बसको मान्छेले भन्न थाल्यो, जाने भए हिँड्नु, नत्र भोलि जानु, यो लास्ट गाडी हो। अब मैले जानु त थियो नै। म गाडीमा बसेँ अनि ऊ पनि सँगै गाडीमा चढी। फेरि गाडीमा गएर म जाँदै जान्न घर त सँगै जान्छु, मलाई पनि लैजाऊ भन्न थाली। मेरो हात समातेर ऊ रोइरहेकी थिए। गाडीमा भएको सबै मान्छे हामीलाई नै हेरिरहेका थिए। मलाई लाज लाग्यो। उसलाई मैले अझै सम्झाएँ, मानिन। घरमा थाहा पाइहालेछन् भने पनि मलाई भन्नु, म फर्केर लिन आउँछु भनेर उसलाई सम्झाएँ, तर उसले मानिन। बस पार्कबाट गाडी हिँडिसक्यो, तर ऊ झर्न मानिन। बस पार्कबाट बाहिर आएर गाडी रोकियो। त्यही बेला उसको हात समातेर बाहिर निकालिदिएँ। बिचरा, आँखाभरि आँसु थियो उसको। मैले गाडीको झ्यालबाट हेर्दै थिएँ। बाहिरबाट ऊ मलाई हेर्दै रुँदै थिए। त्यत्तिकैमा गाडी अगाडि बढ्यो अनि बिस्तारै म ऊबाट दूरीमा टाढा हुँदै गइरहेको थिएँ। केही समयपछि ऊ मेरो नजरबाट विलीन हुँदै गई। मेरो नजरले उसलाई देख्न छोडे। म एकोहोरो भएँ। सारा संसार खोसिए जस्तो लाग्यो। गाडीभरि मान्छे थिए, तर मैले बिल्कुलै एक्लो महसुस गर्दै थिएँ। संसार शून्य भए जस्तो लाग्यो। कुनै पनि मायालु जोडी छुट्टिँदा कस्तो हुन्छ भन्ने कुरा मैले त्यो दिन अनुभव गरेको थिएँ। बिचरा, उसलाई त्यसरी छोडेर जाने मन त मलाई पनि थिएन, तर के गर्नु, बाध्यता थियो। एक त हामी सानै थियौँ, त्यसमाथि हामीले यो बारेमा कुनै पनि कुरा कसैलाई पनि भनेका थिएनौँ। त्यसैले म यस्ता कुरामा धेरै होसियार थिएँ। त्यसमाथि म त एकल आमाले हुर्काएको सन्तान थिएँ। यस्तो कुरा सबै बुझ्न सक्थेँ। त्यसपछि यो बारेमा मेरो घर परिवारलाई बताउने सोच गरेँ। सायद यो कुरा उसको घरमा सहजै स्वीकार गर्नुहुन्थ्यो होला, तर मेरो घरमा त मम्मीले माने पनि दादा भाउजूले स्वीकार गर्न धेरै गाह्रो थियो। यो कुरा मलाई राम्रोसँग थाहा थियो, किनभने उनी कथित दलित थिएन। त्यसैले मैले उनलाई त्यो दिन सँगै लान सकिनँ। त्यो दिन घरमा परिवार कसैलाई नसोधी लगेको भए मेरो मम्मीको इज्जत माटोमा मिल्ने मैले प्रष्टै देखेको थिएँ। त्यसैले पहिले म घर गएर मम्मीलाई यो कुरा भन्छु, दादा भाउजूले माने मानुन् नमाने नमानुन् भनेर त्यो दिन घर फर्किएँ। मलाई थाहा छ मम्मीले मान्नुभयो भनेदेखि मलाई कसैको पनि चिन्ता छैन र मम्मीलाई राम्रोसँग सम्झाएँ भने मम्मीले पनि मान्नुहुन्छ होला। तर एक्कासी त्यसरी केटी लिएर जानु, त्यो पनि आफूभन्दा तल्लो जातको, त्यो पीडा मामुले सहन सक्नु हुँदैन थियो। त्यसैले पनि मैले त्यहाँ रोकिनु जरुरी थियो। म त्यहाँबाट लगभग 25-30 किलोमिटर गइसकेपछि उनले कल गरिन्। मैले फोन उठाएँ। हाम्रो सामान्य कुराकानी भयो। उनले सोध्दै थिएन कता पुग्यौ भनेर, तर राति भएकाले मलाई कता पुगे भन्ने कुरा थाहा थिएन। त्यसैले खै कुन ठाउँ पुगे मलाई नै थाहा भएन भनेर भने। राम्रोसँग जानु, पुगेर फोन गर्नु भनेर उनले भनिन्। मैले सोधेँ, अनि घरमा थाहा पाए त हामीले भेटेको कुरा? उनले भनिन्, नाइ थाहा पाउनु भएन छ, कस्तो खुसी लाग्यो। उनको यति कुरा सुनेर बल्ल ढुक्क भएमा।
त्यसपछि सहमतिमै कुराकानी अन्त्य गर्यौं अनि म निरन्तर यात्रामा लागेँ। त्यो मेरो जीवनको पहिलो लामो यात्रा थियो। साँझ 6 बजे गाडी चढेको, अर्को दिनको बिहान 9 बजे काठमाडौँ पुगियो। रातभरि यात्रा गरेकोले मेरो टाउको एकदमै दुखेको थियो। घर पुगेर आराम गरेँ। त्यो दिन मोबाइल चलाइनँ मैले। अर्को दिन ठिक भएपछि मोबाइल लिएर उनलाई फोन गरेँ र रातभरि यात्रा गरेकोले मलाई गाह्रो भएको थियो, त्यसैले कुरा गर्न सकिनँ भनेर माफी मागेँ। उताबाट उनले उल्टै कुरा घुमाएर बोल्न थालिन्। पहिले त देखेको थिएन बोल्नुहुन्थ्यो, अब प्रत्यक्ष देख्नुभयो, त्यसैले राम्री लागेन होला अनि बोल्न छोड्नुभयो। उसको कुरा सुनेर मलाई के भनौँ के भनौँ भयो। मान्छे कति निष्ठुरी हुन्छन् है, गाह्रो परेको कसैले बुझ्दैनन्। अब मैले उसको कुराको जवाफ के दिउँ? मैले भने, माया गर्ने मायालुले पनि यस्तो कुरा बुझेनौ है। यत्रो रातभरि यात्रा गरेर हालत खराब भएको छ, तर तिमीले पनि बुझ्न सकेनौ, उल्टै कुराले प्रहार गर्यौ है। Thank you so much my dear भनेर भनिदिएँ। एउटा माया गर्ने प्रेमी प्रेमिका बीच एकअर्काको विश्वास छैन भने के त्यो माया जीवनभरि रहन्छ होला र? यो हजुरहरू नै भन्नुहोस्। त्यसपछि मैले यो कुराको कुनै सफाइ दिन चाहिनँ, किनकि मैले सत्य कुरा पहिले नै भनिसकेँ। अब के कुरा गरेर सफाइ दिउँ उनलाई? त्यसैले मैले यो कुरालाई जस्तो बुझे बुझ भनेर छोडिदिएँ। सत्य कुरा भनिसकेपछि कसैलाई खुसी बनाउन झुटो कुराले खुसी पार्न मेरो नैतिकताले दिँदैन। मैले घर पुगेर मम्मीलाई सबै कुरा सुनाएँ। उनी विश्वकर्मा भएको कुरा पनि बताएँ। तर यो कुरा सुरुमा त मान्नु भएन। जस्तो भए पनि समाजले हेर्ने नजर फरक हुन्छ, सबैबाट हेलित हुनुपर्छ, यस्तै यस्तै धेरै कुरा गरेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। मैले उहाँलाई सम्झाएँ, मामु उनले कुरा गरेकी होइनन्, सम्बन्धमा रहन मैले नै प्रस्ताव गरेको हुँ। मलाई उनी धेरै मनपर्छ। मैले साथीको जन्मदिन हो, साथीको घर जान्छु भनेर पनि झुट बोलेको थिएँ। वास्तवमा म उनैलाई भेट्न गएको हुँ। मैले यो भनेपछि मम्मी मसँग एकदमै रिसाउनु भयो, किनभने मम्मीको नजरमा छलेर झुटो बहाना बनाएर गएको यो पहिलो पटक थियो। त्यो दिन मम्मीले मलाई धेरै कराउनु भयो। मैले गल्ती गरेको थिएँ, त्यसैले मैले माफी मागेँ मम्मीसँग। मम्मीले मेरो कुनै पनि कुरा अस्वीकार गर्नु हुँदैन थियो, तर ढिलो चाँडो मात्र हो, समाधानको बाटोमा लैजानुहुन्थ्यो। तर त्यो दिन नै मैले सत्य कुरा बताएको भए भेट्न जान त पाइँदैन थियो, तर कुनै कुराको विकल्प पक्कै बनाउनुहुन्थ्यो। त्यो मलाई राम्रोसँग थाहा छ। तर मलाई भने भेट्न हतार थियो, त्यसैले मम्मीलाई छलेर त्यति टाढा भेट्न गएँ। त्यसैले अहिले पनि यहीँबाट मेरो मम्मीलाई सरी भन्न चाहन्छु। त्यसपछि मामुले मलाई के भयो, कस्तो भयो अनि कसरी सुरुवात भयो भनेर सबै सोध्नुभयो। मैले सबै कुरा मन नभई नभइकन सुनाइदिएँ। त्यसरी मम्मीले हाम्रो त्यो सुरुवाती दिनदेखिको आजसम्मको सबै वृत्तान्त सुन्नुभयो। सायद यो दुनियाँमा कमै आमा त्यस्ता होलान् जो आफ्नो सन्तानको एक एक कुरालाई महत्त्व दिन्छन्। त्यसैले म मेरो मम्मीलाई संसारको सबैभन्दा महान आमा मान्छु। आजको दिनसम्म आइपुग्दा मेरो आमाले कहिले पनि हामीलाई हौसलाको पाठ सिकाउन छोड्नु भएन र हर कुरामा सकारात्मक हुनुपर्छ भनेर हामीलाई सत्यताको ज्ञान दिन छोड्नु भएन र माया कहिल्यै गर्न छोड्नु भएन। सलाम छ मामु हजुरलाई। त्यसपछि मामुले भन्नुभयो, जीवन कटाउने तिमीहरूले हो, त्यसैले मैले केही भन्न सक्दिनँ, तर जीवनमा कुनै पनि गलत नगर्नु, अरू तिमीहरूको खुसी। मेरो मामु कति महान हुनुहुन्छ है। हजुरको मन कति ठुलो छ, जसले छोराको हर चाहनालाई पुरा गरिदिनु भयो। मेरो मामुले यो कुरा स्वीकार्दै बाँकी दिनको लागि हौसला प्रदान गर्दै मलाई साथ दिनुभएकोमा मेरो मम्मीलाई धेरै धेरै धन्यवाद। मैले मम्मीलाई उनको फोटो देखाएँ। उहाँले पनि राम्रै लाग्यो भन्नुभएको थियो। तर मामुले एउटा शर्त राख्नु भएको थियो, पहिला आफ्नो पढाइ सकेर भविष्यमा केही गर्ने, त्यसपछि बल्ल बिहे गर्ने भनेर। मलाई पनि त्यो कुरा ठिक लाग्यो र मामुले भनेअनुसारै माने मैले। अब त सबै स्कुल कलेज पनि राम्रोसँग चलिसकेका थिए। कोरोनाले पनि बिस्तारै साथ छोड्दै थियो। कोरोनाले बन्धक बनाएकोले रात दिन बोल्थ्यौँ, तर अब त कलेज जानुपर्छ दैनिक। दैनिक जस्तो कुरा गर्ने, तर 5 मिनट जति मात्र बोल्ने भनेको, तर ऊ मान्दैन थिए।
कलेजबाट आएर दिनभरि बोल्न खोज्थे, पढ्नुपर्छ, यसरी फोनमा बोलिराख्यौँ भने हामीले पढ्न सक्दैनौँ भनेर सम्झाउँथे। तर उसले मान्दैनथिए र म पनि उसको मन राख्न भए पनि उनले चाहे जति बोलिदिन्थे। यसरी दिनहरू अगाडि बढ्दै गए। हाम्रो सम्बन्धको सुरुवात भएको पनि लगभग 17 महिना भइसकेको थियो। मेरो पढाइ पनि पहिलो वर्ष सकिएर दोस्रो वर्षमा चल्दै थियो। मैले पहिला पनि भनेको थिएँ, मेरो घरमा भाउजूको बहिनीसँग मेरो बिहेको कुरा चलाउनु भएको थियो। त्यसैले अब दादा भाउजूले भाउजूको बहिनीसँग इङ्गेजमेन्ट गरिदिने कुरा गर्नुभयो। मम्मीले हुन्छ पनि भन्नु भएन र हुन्न पनि भन्नु भएन। उहाँले भन्नुभयो, अहिले पढ्दैछन्, पछि उनीहरूको पढाइ सकेपछि उनीहरूको सहमतिमा गरौँला। मेरो चित्त दुख्यो मामुले यस्तो भन्दा। हुन त उहाँको कुरा सही थियो। उसको अरू कसैसँग नै सम्बन्ध छ भन्दा उहाँहरूले सबै कुरा खोजीनीति गर्नुहुन्थ्यो र उनी तल्लो जातको रहेको थाहा पायो भने घरमा झगडा हुने पक्का थियो। त्यसैले यस्तो कुरा गर्नुभएको हो। यो कुरा म सजिलै बुझ्न सक्थेँ। त्यो भाउजूको बहिनी त तयार नै थियो यो सबै गर्न, तर मलाई मतलब थिएन। दादाले मलाई सोध्नुभयो, यो कुरामा तँ के भन्छस्, तेरो विचार के छ भनेर। मैले पहिला पढाइ सक्छु अनि हजुरलाई भन्छु भनेर भनिदिएँ। उहाँले ल ठिक छ, राम्रोसँग पढ, दायाँ बायाँ गर्ने होइन नि, नत्र लात भेट्लास्, यस्तै भन्नुभयो। मैले हस् हुन्छ भनेर भने। म दादाको अगाडि ठुलो स्वरमा बोल्न सक्दिनँ। हाम्रो नाता दाजुभाइको भए पनि बाबा छोराको जस्तै थियो। उमेरले पनि हाम्रो 11-12 वर्षको फरक थियो। यसरी हाम्रो दिनहरू अगाडि बित्दै गए। कुराकानी पनि सँगसँगै अगाडि लग्दै गयो, पढाइ पनि अगाडि बढ्दै गयो। म मेरो घरमा भएको सबै कुरा उनलाई सुनाउँथेँ। अझ विशेष रूपमा त्यो भाउजूको बहिनीको बारेमा भएको सबै कुरा उनलाई सुनाउँथेँ। मैले उनीसँग कुनै कुरा लुकाएको थिइनँ, तर उनी धेरै कुरा लुकाउने रहेछन्। त्यो कुरा मलाई थाहा भएन। एक दिन म कलेजबाट घर आएँ अनि खाना खाएर मेरो रुममा गएर पल्टिएर मोबाइल हेर्दै थिएँ। त्यही बेलामा भाउजूको बहिनी यानि कि हाम्रो सोल्टिना मेरो रुममा आइन् अनि झ्यालको पर्दा लगाइन् र ढोका पनि लगाइन् अनि मेरो छेउमा आएर बसिन् अनि मसँग जिस्किन थालिन्। मैले उनलाई तँ भनेर बोल्थेँ, उनले पनि मलाई तँ नै भनेर बोलाउँथिन्। उनले मेरो बिस्तरामा बसेर मलाई तेरो मोबाइल हेर्न दे, के के छ, को कोसँग बोल्छस्, जहिले मोबाइलमा व्यस्त देख्छु त भनेर मोबाइल खोज्न थाली। त्यो दिन सबैजना घरमा हुनुहुन्थेन। दादा अफिस, मम्मी पनि स्कुल अनि भाउजू चाहिँ खै कता जानुभएको थियो थाहा भएन। यसरी मोबाइल खोज्न लाग्दा मैले दिइनँ। यसरी मेरो हात समातेर खोज्दै गर्दा ऊ मेरो माथि भई म तल भएँ। मलाई उसले च्यापी। त्यो बेला उसको ओठ मेरो दाँतमा लाग्यो। मलाई राम्रोसँग थाहा थियो उसले मसँग एकहोरो माया गर्थे अनि मसँग शारीरिक सम्बन्ध राखेर मलाई आफ्नो बनाउने चाहना उसको थियो। यो कुरामा म पुरै जानकार थिएँ, त्यसैले म ऊबाट टाढा नै रहन्थेँ। तर त्यो दिन उसले हदपार गर्दै थिए। त्यति भएपछि उसले सिधै भने, सँगै सुत्नलाई कोही बनाएको होला नि, अनि मबाट टाढा हुन खोज्छ। ल भन त आज कतिजनासँग सुतिस्? उसको यो कुराले म त रिसले आगो भएँ। मनमा ऊप्रति रिस बढेर आयो। आफ्नै प्रेमिकाले शारीरिक रूपमा नजिक हुने चाहना गरेर मलाई चुम्बन गर्दा त उसलाई टचसम्म नगरेको मलाई आज त्यो सोल्टिनाले मेरो चरित्रमा दाग लाग्ने कुरा गर्दा म आफै सोचमग्न भएँ। सबै केटा मान्छे एउटै हुँदैन भन्थे। हो रहेछ है, म कति फरक रहेछु। म यहाँसम्म आएर बुझ्दैछु, केटा मान्छे शारीरिक सम्बन्धकै लागि केटीको पछि पर्छन्, शारीरिक सम्बन्धकै लागि कसैसँग मायाको झुटो नाटक गर्छन्। तर म त उल्टै प्रस्ताव आउँदा पनि, एउटा जवान केटी मेरो बेडरुमसम्मै आउँदा पनि त्यो कुराबाट भाग्ने। मलाई के भनेर बुझ्नुहुन्छ त्यो हजुरहरू आफै भन्नुहोला। यो सबै माथि मेरो बाबाले दिएको शिक्षा अनि मेरो मामुले दिएको संस्कार थियो। साँच्चै भन्नुपर्दा म अहिले पनि त्यस्तै छु। अहिलेसम्म कोहीसँग बोल्न सक्दिनँ। कसैले बोल्ने कोसिस गर्नुभयो भने पनि उहाँहरूले सोधेको कुराको जवाफ बाहेक अरू केही पनि बोल्दिनँ। मैले अहिलेसम्म कसैलाई नराम्रो नजरले हेरेको छैन। म प्रष्टै भन्न चाहन्छु, हामी शरीरमा छौँ, आत्मामा होइन। त्यसैले शारीरिक सम्बन्धको चाहना सबैलाई हुन्छ, चाहे त्यो केटा होस् या केटी होस्। त्यो हजुरहरूलाई पनि हुन्छ, मलाई पनि हुन्छ। तर आफूलाई कन्ट्रोल गरेर सही मार्गमा हिँड्नु महानता हो। मेरो यो बुझाइ हो।
हजुरहरूको बुझाइ कस्तो छ? हजुरहरू एकछिन आफै सोचेर विचार गर्नुहोला। यति भएपछि मैले त्यो सोल्टिनालाई, तैँले मलाई जस्तो सोचिस् म त्यस्तो होइन, आजसम्म यो कुराबाट टाढा छु, तर समय आएपछि पक्कै गर्नेछु भनेर निर्धक्क भएर जवाफ दिएँ र उठेर बाहिर जाँदै थिएँ। तर उसले मेरो हात समातेर ताने। म बेडमा हुत्तिएँ अनि उसले भने, त्यो समय आजै बनाउ न त। मेरो नजिक आएर ऊ मेरो शरीरमा टाँसिन पुगी। म पनि मान्छे हुँ, मेरो पनि शारीरिक चाहना हुन्छ, इच्छा हुन्छ, तर सम्हालिनु नै ठुलो कुरा हो। त्यति गर्दा गर्दै पनि मेरो शारीरिक कुराहरूले मलाई नजिक तान्दै थियो। तर म सम्हालिएर उठेँ र हातमा भएको मोबाइलले हिर्काइदिएँ। उसको टाउकोमा लाग्यो र टाउकोमा सानो दाना निस्कियो। अनि ऊ मलाई कराउँदै रुँदै थिए। म भने हेरेर बसेको थिएँ। त्यसै बेला ऊ किचनमा गएर रोटी बेल्ने बेल्ना पाइछ, त्यही लिएर मलाई हिर्काउन आए। मैले हानेको थाहा नै पाइनँ। उसले मेरो मुखैमा हानेकी थिए। मेरो मुखमा चोट लाग्यो। मेरो ओठ पनि काटेको थियो र सुन्निएर ठुलो भयो। मुखबाट रगत बगिरहेको थियो। रिसले हाने पनि बिचरा एकतर्फी माया त गर्थे नि, अनि घरमा कोही पनि हुनुहुन्थेन। त्यसपछि हत्तपत्त ट्याक्सी बोलाएर मलाई अस्पताल पुर्याई। केही समयपछि उपचार गरेर घर फर्कियौँ। घरमा के भयो भनेर सोध्नुभयो। मैले घरको भर्याङबाट लडेर यस्तो भएको भनेर बताएँ। सत्य बोल्यो भने त लाजमर्दो कुरा थियो, त्यसैले झुट बोल्नु पर्यो। भनिन्छ नि, कहिलेकाहीँ जानी जानी झुट बोल्नुपर्छ। त्यो आज यहाँ आएर लागू भएको थियो। त्यसपछि उसले नै मलाई खानेकुरा खुवाउँथे। जसले मलाई त्यो हालत बनायो उसैले मेरो स्याहार गर्दै थिए। म खाना खान सक्दिनँ थिएँ, झोलिलो कुरा मात्रै खानु पर्थ्यो। 4-5 दिनसम्म साह्रो कुरा केही पनि खान सक्दिनँ थिएँ। उसैले खुवाउँथे, पछि ठिक भएपछि आफै खाएँ। यो सबै कुरा पनि मैले मेरो प्रेमिकालाई सुनाएको थिएँ। यसरी समय बित्दै गयो। हामी खुसी थियौँ हाम्रो सम्बन्धमा। तर बिस्तारै हाम्रो घरमा धेरै कुरामा समस्या आयो। मैले सुरुमै भनेको थिएँ नि, मेरो दादाको कारणले घर परिवार तहस नहस भयो भनेर। अब त्यही कुराले यहाँ प्रवेश गर्यो। म यो सबै कुरा यहाँ प्रस्फुटन गर्न चाहन्न, तर त्यति बेला मेरो दादालाई मुद्दा पर्यो अख्तियारमा। अनि मेरो सामाजिक सञ्जालबाट मलाई समेत असर पर्ने देखिएकाले मैले मेरो फेसबुक सधैँको लागि बन्द गर्नु पर्यो। अनि मैले उनीसँग अब हामी कलमा अनि इमोमा कुरा गर्ने, म सधैँको लागि फेसबुक बन्द गर्छु भनेर भने। उनले भन्दै थिइन् किन बन्द गर्ने भनेर। मैले सबै कारणहरू भनिदिएँ। उनले पनि सहमति जनाइन्। अनि मैले त्यो फेसबुक सधैँको लागि बन्द गरेँ। त्यसपछि हामी इमोमा कुरा गर्थ्यौँ, दिनमा फोन कलमा कुरा गर्थ्यौँ। यसरी मैले फेसबुक बन्द गरेको 2 हप्तापछि उनले फेरि आफ्नो पासवर्ड चेन्ज गरिन्। सायद उनले मैले फेसबुक बन्द गर्नुमा कुनै शङ्का मानेर होला। मैले किन गरेको भनेर सोद्धा उनले त्यत्तिकै भनेर टारिदिएन्। मैले देऊ न त पासवर्ड भनेर भने, तर उनले दिन मानेनन्। मैले पहिला पनि भनेको थिएँ नि, मैले मेरो जिमेल एड गरेको थिएँ। त्यसैले उनले पासवर्ड नदिए पनि मैले उनको आइडी रिकभर गरेर हेर्थेँ। म फेसबुकबाट टाढा भएपछि उसको बानी धेरै परिवर्तन भयो। ऊ धेरैजनासँग बोल्न थालिछ। उसले सोचेकी थिए होला कि मैले थाहा पाउँदिनँ भनेर, तर मैले उसको सबै कुरा हेरिरहेको थिएँ। बिस्तारै उनी हदपार गर्दै थिइन्। अब मैले पनि उनलाई सम्झाउन छोडेर उनको चर्तीकला हेर्दै थिएँ। उनी धेरै केटा मान्छेसँग बोल्न थालेकी थिइन्। कसैले तिम्रो बोयफ्रेन्ड छ भनेर सोधेमा नाइ छैन भन्न समेत भ्याएकी थिइन्। अब पहिला भएको बेस्ट फ्रेन्डसँगको कुराको वास्तविक रूप यहाँसम्म आएर साँचो साबित हुँदै थियो, जो मैले मेरो आफ्नै आँखाले देख्दै थिएँ। उताबाट केटाहरू कम मेसेज गर्थे, यताबाट उनी कति धेरै मेसेज गर्थिन्, जो यहाँ भन्न पनि साध्य छैन। उनी एक दिन एउटा केटासँग कुरा गर्दै थिइन्। उनीहरूको च्याट मैले पनि हेरिरहेको थिएँ। त्यो मान्छे तुलसीपुर दाङको पश्चिम साइडमा उनको घरभन्दा लगभग 1 घन्टा दूरीको मान्छे रहेछ। उनीहरूको मजाले कुरा भइरहेको थियो। मैले पनि हेर्दै थिएँ। केटाले भेट्ने कुरा गरेको थियो, उसले हुन्छ भनेकी थिएन। अनि केटाले अहिले भेट्ने अनि पछि बिस्तारै बिहे गर्ने भनेको थियो। यता उसले पनि हुन्छ भनेकी थिएन। केटाले नम्बर पनि छोडेको थियो कल गर्नको लागि। यसपछि के के कुरा भएको थियो त्यो सबै म यहाँ भन्न सक्दिनँ, त्यो तपाईँ आफै अनुमान गर्नुहोला। लाग्थ्यो उनीहरू अब श्रीमान श्रीमती भइसके।
यो कुरा मैले पुरै स्क्रिन रेकर्ड गरेर राखेँ अनि मैले उसको दाइलाई पठाएँ, हेर्नुहोस् त दाई, हजुरको बहिनीको चर्ती कला भनेर। त्यो सबै कुरा उसको दाइलाई पठाइदिएँ। मैले दाइलाई भने, यदि हजुरको प्रेमिकाले यस्तो गल्ती गरेको भए के सहन सक्नुहुन्थ्यो? तर मैले त उसलाई यस्ता धेरै कुरामा माफी दिएको छु। अब म यो सम्बन्धलाई यहीँ अन्त्य गर्न चाहन्छु। म दूरीमा टाढा छु, त्यही नजिकको मान्छेसँग त्यस्तो छ, जे पनि गर्न सक्छन्। त्यसैले अब भर पर्नु मेरै मूर्खता हुन सक्छ दाई, मलाई माफ गर्नु है भन्दै म उसको दाईसँग माफी माग्दै छुट्टिएँ। उहाँले पनि बहिनीलाई सोध्नु भएछ, तर केही सत्य नबोलेपछि उहाँले उनलाई पिट्नु पनि भएछ। उसले मसँग कुरा गरी आफू चोखो बन्न खोज्दै, त्यो केटा मेरो फुपूको छोरीको बोयफ्रेन्ड हो, दिदी मेरो घरमा आएकी थिए अनि मेरो आइडीबाट कुरा गरेको, यस्तै भनेर सफाइ दिँदै थिए। अनि मैले पनि भने, ल त्यो तिम्रो दिदीको बोयफ्रेन्ड हो रे, तर तिम्रो आइडीबाट बोल्दा उसले तिमी भनेर सोध्छ कि तिम्रो दिदी भनेर? उसले भने, त्यो त हो, तर उसलाई पनि थाहा छ मेरो घर आएको बेलामा मेरो आइडीबाट बोल्नुहुन्छ भनेर। अनि मैले भने, साँच्चै त्यो दिदीको बोयफ्रेन्ड नै हो त? उसले भने, हो। अनि मैले रेकर्ड गरेर राखेको उसको भोइस मेसेज पठाइदिएँ। अनि उसले कुरा परिवर्तन गरेर, मलाई माफ गर है, म नै हो बोलेको, तर केटा मान्छे कस्तो हुन्छन् भनेर बुझ्न खोजेको, त्यसैले मलाई लास्ट एकपटक मौका देऊ न ल, अबदेखि म कहिले यस्तो गर्ने छैन, प्लिज भन्दै ऊ मसँग माफी माग्छे। मेरो मनमा अनेकौँ कुरा खेल्न थाले। उसलाई माफी दिउँ नदिउँ, एउटा मौका दिउँ नदिउँ, हजार पटक प्रश्न गरेपछि मेरो मनले उनलाई एकपटक माफी दिने निर्णय लियो। के मैले उनलाई माफी दिएर सम्बन्धमा रहिरहनु हुने थियो या त्यसै अन्त्य गरेर छोड्नुपर्ने थियो, त्यो तपाईँहरू आफै विचार गर्नुहोला। उनीहरूले भेटे भेटेनन् त्यो थाहा छैन, त्यो भगवान जानुन्। मैले लास्ट पटक माफी दिएको थिएँ, तर मैले उनीसँग अब कहिलेकाहीँ मात्र बोल्छु भनेर आफ्नो सबै समस्या बताएँ। मेरो घरमा चिन्ताजनक अवस्था सृजना भएको थियो। दादालाई अख्तियारले अदालत बुझाएको थियो र अदालतले कैदी तोकेर कारागार पठाएको थियो। अनि घरमा भाउजूले दादासँग डिभोर्स माग्नु भएको थियो। यति सुन्दर परिवार अब टुटेर टुक्रा टुक्रा भएको छ। चिन्ता नभएर के हुन्छ? त्यसपछि भाउजू पनि घरबाट टाढा हुनुभयो, दादा पनि जेल, अनि त्यो भाउजूको बहिनी पनि विद्यार्थी भिसामा क्यानाडा जानुभयो। घरमा म र मम्मी मात्र छौँ अनि यता प्रेमिकाको अवस्था उस्तै छ। अब म के गरौँ? यसरी मैले सबै कुरा बताएँ अनि कहिलेकाहीँ बोल्ने कुरा गरेँ। उनी पनि सहमत भइन्। यसरी 2 वर्ष बित्यो, तर उनको त्यो बानी रोकिएन। उनले त्यस्तै हरकत गर्दै गइन्। त्यही केटासँग फेरि अर्को प्रेम सम्बन्धमा जोडिएन्। अब भन्नुहोस् त, म के नै भन्न सक्थेँ र उनले नाता अन्त्यै जोडेपछि? म सबैको भलो चाहन्छु, आफै टुटेर अरूको समस्यामा साथ दिन्छु। त्यसैले उनले अन्तै पाइला चालेपछि म पनि पीडा मनमै राखी टाढा हुने निर्णय गरेँ अनि उनीसँगको सम्बन्ध अन्त्य गर्दै म टाढा हुने प्रस्ताव गरेँ। आफै सुरु गरेको थिएँ, आफै अन्त्य गर्नु पर्यो। उनले हुँदैन भन्दै थिइन्, तर मेरो नैतिकताले मानेन। यो अवस्थामा आइपुग्दा मेरो एकल आमाको कमाइबाट मैले उनलाई त्यो 2 वर्षमा हालेको मोबाइल ब्यालेन्स गयो अनि अन्त्यमा बाचा गरेको थिएँ, माया मनले गरिन्छ, शारीरिक रूपले, धनले होइन। कोही जोडी प्रेममा रहेको तर वर्षौं कुरा नभए पनि कुरेर एक भएको उदाहरण हामीले प्रशस्त देख्न सक्छौँ। त्यसैले तिमीले मलाई साँचो माया गर्छौ भने दुनियाँ दिवाना गर्न छोडेर कुरेर बस्नेछौ। तर म जस्तो भए पनि जे भए पनि तिमीलाई भेट्न आउनेछु अनि तिमीलाई एकचोटि भेट्नेछु अनि तिम्रो ठाउँमा बसेर तिमीलाई नजिकबाट चिन्नेछु। यदि तिमी सही छौ भने मलाई कुरेर बस्नेछौ, नत्र बाटो अन्तै मोडेको अवस्थामा भेटिनेछौ। आजबाट हाम्रो कुरा हुँदैन भनेर मैले त्यो कुरालाई त्यहीँ अन्त्य गरेँ अनि त्यो सिम कार्ड अफ गरेर राखेँ, नयाँ सिम कार्ड लिएँ अनि सबै सामाजिक सञ्जाल बन्द गरेँ। मैले उनलाई साँचो माया गरेको थिएँ, तर उनले यस्तो गर्छिन् भन्ने मलाई के थाहा। म भित्रभित्रै टुटेर पागल जस्तै भएको थिएँ। न त खान मन लाग्थ्यो, न त निन्द्रा नै लाग्थ्यो। घरको छतमा गएर रातभरि त्यहीँ बस्थेँ। बन्द कोठामा बस्न सक्दिनँ थिएँ, त्यसैले खुल्ला आकाश हेर्दै रात बिताउँथेँ। यो कुरा मम्मीले थाहा पाउनु भएछ। 2 महिनासम्म मेरो मम्मीले मलाई साथैमा राखेर सम्झाइ बुझाइ गरेर यति धेरै ज्ञान दिनुभयो जसले गर्दा अहिले म हाँसी खुसी जिउँदैछु। मैले त्यस्तो सुन्दर परिवार गुमाएको छु जो फेरि अब कहिले एक हुन पाउँदैन। अनि यता उनले मलाई झुटो माया गरेकी भए पनि प्रेमिका गुमाएको थिएँ। अनि एकतर्फी भए पनि मलाई असाध्यै माया गर्ने सोल्टिना गुमाएको थिएँ, जो अब सदाको लागि अरूकै बन्दैछिन्। अहिले उनी क्यानाडामा छिन्। यही असोजमा नेपाल आउने अनि मङ्सिरमा उनको हाम्रै नजिकको केटासँग इङ्गेजमेन्ट हुने तय भएको छ। अनि म अहिले दाङको तुलसीपुरमा छु। प्रेमिकासँग गरेको अन्तिम बाचा पुरा गर्नु थियो, जो पुरा गर्न म यहाँ आएको छु। मैले उनलाई भेटेँ अनि उनलाई उनकै ठाउँमा रहेर बुझेँ पनि। अहिले त्यो केटासँग टाढा भएर अर्कैसँग सम्बन्धमा छिन् उनी। नर्सिङ पढ्ने सोचेकी मान्छे अहिले म्यानेजमेन्ट पढ्दैछिन्। जे जस्तो भए पनि उनले पढाइलाई निरन्तरता दिएकी रहेछिन्। अहिले उनी ब्याचलर पहिलो वर्षमा अध्ययन गर्दै रहेछिन्। म पनि अहिले उनीसँग गरेको बाचा पुरा गर्नकै लागि यही ठाउँमा बस्दै आएको छु। मैले भनेको थिएँ नि, मलाई साँच्चै माया गर्छौ भने पर्खेर बस्छौ, नत्र बाटो अन्त्यै मोडेको हुनेछौ। तर मैले बाटो अन्त्यै मोडिएको अवस्थामा भेटेँ। साँचो प्रेममा सहनशील हुन्छ र दयालु हुन्छ। साँचो प्रेमले डाहा गर्दैन, न त सेखी नै गर्छ। साँचो प्रेम हठी हुँदैन, न त ढिट हुन्छ। साँचो प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, यसले झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। साँचो प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। साँचो प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। साँचो प्रेमको कहिले अन्त्य हुँदैन। साँचो प्रेम सिद्ध हुन्छ। भौतिक शारीरिक कुराहरू सकिएर जान्छन्, तर प्रेम सधैँ रहिरहन्छ। तर हाम्रो प्रेममा यो सबै लागू भएको थिएन, त्यसैले त छुट्यो। अब प्रेममा अधिकार नभए पनि उनले मलाई धेरै कुरा सिकाएकी छिन्। म निराश भएको बेला उनले मलाई हौसला दिएकी छिन्। प्रेममा अधिकार नभए पनि हारमा हौसला दिएकी मान्छे हुन्। त्यसैले म उनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी जीवन सुखमय रहोस् अनि अन्तिम पटक उनलाई भेटी यो सबै कुराको लागि माफी माग्दै उसले दिएका सबै पीडा अनि उसले दिएको त्यो झुटो सपनाहरू अनि उसले गरेको त्यो झुटो बाचाहरूलाई सम्झना दिलाई सबै कुरा फिर्ता गर्दै उसँगबाट हाँसी हाँसी यहाँबाट बिदा हुन मन छ। फेरि पनि उनलाई धेरै धेरै धन्यवाद जीवनको पाठ सिकाएकोमा।